किपिङ अप विथ कर्डासियनमा पो "Hi, did you miss us? 'Cause we missed you" भन्दै इन्ट्रो दिएको थियो। त्यस्तै म पनि त्यस्तै वाला इन्ट्रो दिने बेला भयो क्या। I don't know तपाईँहरूले मलाई मिस गर्नुभयो भएन, but I have missed you all so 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 bad। तर यो भन्दाखेरि कस्तो अलिक नपत्याएको जस्तो लाग्ला, किनभने मैले भिडियो नलाएको एक महिना त मजाले भइसक्यो नि त। अब अलिअलि बिजी होइन, अनि अलिअलि चाहिँ मेरो माइन्ड पुरै डिस्टर्ब थियो नि त। अनि त्यही भएर मिनी भ्लग अनि रेसिपी भिडियोहरू बनाउनै सकिनँ क्या। एनिवे, त्यो कुरालाई छोडिदिउँ। जहिले जहिले त्यस्तै भनेर एक्सक्युज लिने नै त हो साझनाले, होइन? एनिवे, आज चाहिँ म बनाउँदैछु हामी किराँतीहरूलाई जन्मिँदा, मर्दा, पर्दा, हात माग्नु जाँदा, जीवन साथी माग्नु जाँदा, जे गर्दा पनि चाहिने लोकल रक्सी। अब त मङ्सिर लागिसक्यो नि त है, बिहेको सिजन स्टार्ट भइसक्यो। अनि यो हामी राईहरूको कल्चरमा चाहिँ नि यो रक्सीले बिहेमा साह्रै ठुलो भूमिका खेल्छ। यो रक्सी भएन भने तपाईँले बुढी नै पाउनुहुन्न, के भन्नुहुन्छ अरे क्या, लल। एनिवे, बिहेकै कुरा आउँदाखेरि क्या मेरो माइन्डमा जहिले आउने क्युरियोसिटी भनेको चाहिँ नि अब हुन्छ नि एज अ गर्ल होइन, अब हामीहरू चाहिँ नि कति धेरै ठाउँमा हाम्रो यो कुरा निकालिरहेको हुन्छौँ नि त। हामी केटी मान्छे आफ्नो घर छोडेर अर्काको घर जानुपर्ने, सबै कुरा कम्प्रोमाइज गरेर एडजस्ट गरेर बस्नुपर्ने, ब्ला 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 भनेर कति कुराहरू निकालिरहन्छौँ। बट then त्यहाँनिर त बिहे दुईजनाको भएको थियो नि त नि, होइन? जे भए पनि हामीले घर छोड्यौँ, अर्का घरमा गयौँ। त्यस्तै कहिलेकाहीँ भए पनि त नि ज्वाइँहरूले उनीहरू पनि त नि कहिलेकाहीँ त ससुराली जानु पर्यो नि, होइन? त्यो हुन्छ नि गफ मजाले ल्याउने मान्छेहरूलाई त इजी नै होला क्या ससुराली जानु पनि। बट then म जस्तो हुन्छ नि, हजुर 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 ए हो त्यसो भन्नु मात्र आउने ज्वाइँहरूले चाहिँ के गर्छ होला क्या, कसम भनेको। I really wonder. अब हुन्छ नि बिहे सकेर फर्स्ट टाइम नत्र सेकेन्ड टाइममै पनि ससुराली जानु पर्दा उनीहरूको चाहिँ मन ढुकढुक हुन्छ कि हुँदैन होला कि। अनि अब जजमेन्टको कुरामा त केटा न केटी होइन, बुहारी न ज्वाइँ होइन, जज त जसले पनि गर्छ। अब मजाले बोल्ने हँसिलोलाई त ओहो साह्रै राम्रो ज्वाइँ रहेछ, हँसिलो कस्तो बोलाइलो, अनि म जस्तै नबोल्ने छ भने त कस्तो कुसुन्डा घुसघुसे ज्वाइँ रहेछ यिनीहरूको त भन्छ होला नि।